नमस्कार सम्पूर्ण मित्रहरू, आज म एउटा जरुरी कुरा भन्न गइरहेको छु। नेपालमा केपी शर्मा ओलीको कारणले गर्दाखेरि राजावादीहरू सलबलाइरहेका छन्, सलबलाइरहेका छन्। यही हो देश चलाउने तरिका, यसरी देश बन्छ। अरे भाइ के गर, तिमीलाई हिजो कति मानेका थिए नेपाली जनता, आज प्रधानमन्त्री भइसकेपछि तिमीले केही गर्न सकेका छैनौ। तिमी जस्तो नालायक प्रधानमन्त्री हाम्रो देशको लागि आवश्यकता छैन। तिम्रो कारणले आज राजावादीहरू नेपालमा जन्मिरहेका छन्। ज्ञानेन्द्र शाहीको हो यो, यो राजावादीको हो, यो ज्ञानेन्द्र शाहको गुलाम हो, यो एक नम्बरको राजावादी हो। यसले नेपालमा रक्तपात मचाउँछ। यहाँ धेरै छन्। रबि लामिछाने पनि कुनै देशभक्ति होइन, तपाईँले बुझ्दै जानुहोला। यो फरियाबाद हो, यसले एक दिन न एक दिन देख्दै हेर्दै जानुहोला, गरी खानै दिँदैन। राम्रो प्रधानमन्त्री कोही पनि हुन्छ भने राम्रो राजनेतालाई पनि यसले देखिसक्दैन कुनै हालतमा पनि। यो फेसबुकै प्रधानमन्त्री हो, यसले केही पनि गर्न सक्दैन। यो फेसबुकै प्रधानमन्त्री हो, यो पनि भोलि गएर घुमाइफेर राजावादी हुने सम्भावना मैले देखाएको छु। अर्को छ नि एउटा फेरि अपिल त्रिपाठी भन्ने पनि हेर्दा चाहिँ मान्छे चाहिँ सही जस्तो लाग्छ, फेरि सबैलाई राम्रो छ, घुमाए फिराए कति राम्रो कुरा गरे हुन्छ, मार्मिक तरिकाले टिचरलाई आफैलाई पढाउने गुरुलाई पनि खतमै पारिने गरी भनिदिन्छ। तर पनि यो पनि राजावादी हुन सक्छ। यहाँ राजावादीहरू सलबलाइरहेको अवस्था छ। हाम्रो गणतन्त्रलाई फाल्ने सम्भावना चाहिँ होसियार 3 करोड नेपाली जनताहरूलाई म भन्दैछु, यदि नेपाल बनाउने हो भने नि सबैभन्दा पहिला रक्सी बन्द गर्नुपर्छ। रक्सी। यो नेपाल जब बिग्रिएको छ नि, सिर्फ रक्सीले बिग्रिएको छ। 500 कमाउने मान्छेले 600 खर्च गर्छ नेपालमा। यहाँ मैले हेर्छु बिहारीहरूलाई, युपीका मान्छेहरूलाई हेर्छु, बिहान बेलुका चिया पनि पिउँदैनन्, नास्ता पनि गर्दैनन्। उनीहरूले बिहान र बेलुका खाएको भरमा पैसा बचाएर नेपाली आफ्नो चाहिँ घर परिवारको लागि एकदम पैसा बचाएका हुन्छन्। तर एउटा नेपाली जति कमाउँछ त्योभन्दा बढी खाने कोसिस गरेको हुन्छ। कहाँबाट नेपाल बन्छ? हेर्नुहोस्, पुरै गुजरातमा रक्सी ब्यान छ, महाराष्ट्रमा रक्सी ब्यान छ। कति यस्ता देशहरू छन्, कति राज्यहरू छन् इन्डियामा जहाँ रक्सी नै बन्द छ। जबसम्म नेपालमा रक्सी बन्द हुँदैन तबसम्म नेपालीको प्रगति हुँदैन। धागो कम्पनी चाहियो के? धागो कम्पनी, धागो कम्पनीले गर्दाखेरि चाहिँ देश छिटो समृद्ध हुन्छ। कम्पनी नै नखोल्ने, खालि कर कर कर, खालि कर मात्रै लिएर देश बन्छ। एउटा चाहिँ नि यहाँ 60,000 पनि मोटरसाइकल उहाँ 1,20,000 किन पर्छ? आइसी के आइसीको कुरा गर्दैछु म। यहाँ 60,000 रुपियाँ इन्डियामा पर्ने मोटरसाइकललाई 1,20,000 आइसी दिँदा पनि नेपाल सरकारलाई 60,000 कर तिर्दा पनि मोटरसाइकल किन नपाइने? यस्तो नि देश बन्छ। को यो यस्तो कर लगाउने मान्छे? राजा शासन, शाही शासन र अहिलेको गणतन्त्रमा पनि त्यही। राजा महाराजाहरू त लुट्नु थियो, साहसी महल्लामा रहनु थियो, धेरै खर्च गर्नु थियो, दुनियाँ रन्डीबाजी गर्नु थियो र उनीहरूलाई धेरै कर तिर्नु पर्थ्यो। अब त गणतन्त्र आएको छ त, जसरी गाउँ गाउँमा पैसा आएको छ त्यसरी नै अलिकति कर कम गरिदेऊ न। सवारी साधनमा हामी पनि मोटरसाइकल चलाएर हिँडौँ, हामी गरिब नेपाली जनताको छोराहरू। नानो कार 1 लाखमा पाउँछ, नेपालमा 6 लाख पर्छ यार, इन्डियामा दिल्लीमा। यसरी नै देश बन्छ। सस्तो गर न यार, त्यत्रो कर किन चाहियो? भ्रष्टाचार एकदमै छ नेपालमा। म एउटा कर्मचारी हुँ, कम्प्युटर चलाउँछु यार, कम्प्युटर चलाएर मैले पेट पालिसकेको छु। योग्यताको कुरै नगरौँ, भन्नै हुन्न। तर म कम्प्युटर चलाएर एउटा प्याकिङको सुपरभाइजर, सिफ्ट इन्चार्ज भएर काम गरेको छु।
गर्न मौका पायो भने के सक्दैन मान्छेले। मैले एसएपी सेप प्रोग्राम चलाउँछु, फक्स प्रो चलाउँछु, इआरपी चलाउँछु, धेरै प्रोग्रामहरू मैले चलाउँछु। कम्प्युटरमा मलाई सबै ज्ञान छ। सबै भन्नाले त सबै ज्ञान त जीवनभरि नै हुन्न भन्नाले आफ्नो डिपार्टमेन्टमा काम गर्ने 20 जना मध्येबाट म 2-3 नम्बरमा आउने ज्ञान छ कि। त्यसरी मैले अहिले चाहिँ यत्रो मासको अगाडि पनि म एउटा इन्डियाको प्रतिष्ठित कम्पनीमा काम गरेर आफ्नो पेट गुजारा गरिरहेको छु। देश बनाउनु छ भने सबभन्दा पहिला रक्सी बन्द गर, त्यसपछि उद्योग धन्दा खोल क्या, धागो कम्पनी खोल। एकदम मान्छे पनि स्वास्थ्य मस्त मोटो घाटो हट्टाकट्टा हुन्छ, पैसा पनि हुन्छ। तिमीहरूको अक्कलै छैन, तिमीहरू खालि राजनीति गरेका छौ, कसरी भोट ल्याउने त्यति छ, देश कसरी विकास गर्ने भनेकै छैन, सोचेकै छैन, कहाँबाट हुन्छ? रक्सी बन्द गर, रन्डीबाजी बन्द गर, सबैलाई उद्योग धन्दा कल कारखाना खोल, काम गरेर गरी खान देऊ, शान्ति राख, सबै पार्टीहरू एकदम शान्त भौ, चक्काजाम बन्द गर, अनि भइहाल्छ नि देश विकास। त्यसै हुने कुरा हो नि त। खालि यसले गरे केपी ओली यार यति राम्रो मान्छे थियो, के भएको यार अहिले तरकारी पनि। अरे राम राम, यसको कुरा सुन्यो भने लाज लाग्छ यार, नेपालै जान मन आउँदैन। अहिले तरकारी त विषादी तरकारी ल किनेर खाऊ भनेर जनतालाई भनिरहेछ यार। यस्तो हुन्छ यार प्रधानमन्त्री। बोलेपछि बोल्यो बोल्यो, पहिला जसरी चाहिँ नि पेट्रोल डिजल नाकाबन्दीको बेलामा जति अडान लिएर भोट लिएको थियो नि, अहिले तरकारीमा पनि अडान लिन सक्नु पर्थ्यो के, तिमीलाई मैले फेरि भोट हाल्थेँ। झन् पार्टी एकीकरण गराएर दुनियाँभरको सपोर्ट गरेर त अहिले त नाकै काटिदियो यार, नाकै काटौँ जस्तो हुन्छ यार यो केपी ओली सम्झिँदा त। हो, अब मलाई पनि बोल्नु।